नियम कानुन लगाउनुभन्दा पहिला त्यसको अप्सन सोच्नुपर्छ, विकल्प सोच्नुपर्छ। यहीँ सामान पर्याप्त पाइयो भने जाँदैन नि मान्छे, त्यसै पनि जाँदैन, यहीँ किन्छ, किनमेल यहीँ हुन्छ। यस्तो छ कि हाम्रोतिर एउटा भनाइ छ, लोहा लोहे से कटाइ चाहिँ, बस त्यही हो। मधेसियालाई मधेशिया छौडा बनेर पेल्दैछन्, अरू केही छैनन्, ठेल्ने काम मात्रै हो। यहाँ उपलब्ध भयो सबै सामानहरू सामान्य रूपमा भने को जान्छ र पारी खर्च गरेर अर्काको देशमा जानु कसैको रहर छैन कि त्यो त बाध्यात्मक परिस्थिति मात्रै हो नि हाम्रा लागि त। यो सरकारले बोर्डर तपाईँको बन्द गर्नु पर्यो, सीमा जुन छ हाम्रो त्यहाँ तारबार लगाइदिनु पर्यो, पासपोर्ट लाउनु पर्यो। होइन भने पारीका मान्छेका ससुराली यता छ, वारीका मान्छेका ससुराली उता छन्। अब ससुराली जाँदा पनि 100 रुपियाँको सामानले पुग्ने हो र? कुनै कोसेली पनि लान नपाउने गरी। सम्पूर्णमा नमस्कार, जय मधेस। जुन अहिले समस्या देखा परेको छ तपाईँको खास गरी बोर्डर छेउछाउमा, त्यो तपाईँको जुन हाम्रो इन्डिया र नेपालको, भारत र नेपालको जुन सम्बन्ध छ त्यसमा खलल पुर्याउने गरी यहाँका जुन जनजीवन सामान्य रूपमा चलिरहेछ त्यसलाई अस्तव्यस्त गराउने गरी यहाँ काम कारबाहीहरू अगाडि बढाइँदैछ। तपाईँ खालि नियम छ, तपाईँको कानुन बनाएर नियम लादेर चल्दैन कि त्यो व्यवहारमा पनि उतार्नुपर्ने हुन्छ नियम कानुनहरूलाई। हामी प्रत्यक्ष रूपमा हेर्छौँ, कहिले पनि हामी यहाँ तराईका मधेसमा बसेका जति जनता या नेता या कार्यकर्ता जुन पार्टीको होस्, चाहे जुन व्यक्ति होस्, हामीले तपाईँको सुनवर्षाबाट कुखुराको मासु होस् या खसीको मासु होस्, कोही सुनवर्षा या सीतामढी या पटना, दरभङ्गा कतै किन्न जाँदैन। यो सब हामी यहीँ किन्छौँ। किन किन्छौँ भने यहाँ उपलब्ध छ। 2-4 रुपियाँको फरक होला, सस्तो त उतै पारी नै होला, तर यहाँ उपलब्ध भएकोले यहाँ किन्छौँ। त्यही भएर यो नियम कानुन लगाउनुभन्दा पहिला त्यसको अप्सन सोच्नुपर्छ, विकल्प सोच्नुपर्छ। यहीँ सामान पर्याप्त पाइयो भने जाँदैन नि मान्छे, त्यसै पनि जाँदैन, यहीँ किन्छ, किनमेल यहीँ हुन्छ। यता भएको भए मैले अघि पनि भने मासु किन्न कोही जाँदैन नि पारी, यतै किन्छ। उपलब्ध भयो भने सबै कुरा यहाँ उपलब्ध भयो, सबै सामानहरू सामान्य रूपमा भने को जान्छ र पारी खर्च गरेर अर्काको देशमा जानु कसैको रहर छैन कि त्यो त बाध्यात्मक परिस्थिति मात्रै हो नि हाम्रा लागि त। कस्तो अवैज्ञानिक छ भने कि त यो सरकारले बोर्डर तपाईँको बन्द गर्नु पर्यो, सीमा जुन छ हाम्रो त्यहाँ तारबार लगाइदिनु पर्यो, पासपोर्ट लाउनु पर्यो। होइन भने पारीका मान्छेका ससुराली यता छ, वारीका मान्छेका ससुराली उता छन्। अब ससुराली जाँदा पनि 100 रुपियाँको सामानले पुग्ने हो र? कुनै कोसेली पनि लान नपाउने गरी जुन अहिलेको सरकार एक्सनमा उत्रिएको छ नि, त्यो पुरै अव्यवहारिक हो कि त्यो हेर्नु होला। अब 10-15 दिन एक महिना पछाडि जुन अवस्थामा यो सरकार छ, अब यो सरकारले के भुल्दैछ भने उनीहरू यो सरकार अहिले आएका सरकार तपाईँको विशेष परिस्थितिमा आएको सरकार हो। आफै जनताहरू आन्दोलन गरेर जेनजेडका नाममा आन्दोलन भए पछाडि आएका सरकार हो। त्यही भएर सरकार स्थायी हुँदैन। यस्तै गतिविधि बढ्दै गयो भने, जनतालाई दुःख दिने काम भइरह्यो भने यो सरकार पनि त्यही अवस्थामा पुग्न सक्छ, फेरि अर्को सरकार आउला। यो परिवर्तनको नाममा आएकै सरकार हो। तपाईँको जुन 25-30 वर्षदेखि नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले जुन सरकार चलाए त्यसको फ्रस्ट्रेसनमा अहिले परिवर्तन गर्नका लागि सरकार ल्याइएका हुन्। यो तपाईँको नयाँ सरकार, दुई तिहाईका सरकार जनताले बनाएर दियो। अब त्यो सरकार बनाउने बेला त जनताहरूको अपेक्षा, जनताको जनचाहना अनुसार उसको जनजीवनमा परिवर्तन हुने गरी काम गरेर बढाउनु पर्ने हो। अब खै यो सरकारको के मुड चल्या छ, राजनीतिक मुद्दा र यो बोर्डर बाहेक अरू कतै केही कामै देखिया छैनन्। जनस्तरमा गर्नु तपाईँको जनताको प्रत्यक्ष जीवनसँग जोडिएका सवालहरूमा अगाडि बढ्नुपर्ने ठाउँमा यो बोर्डर र राजनीतिक मुद्दामा मात्रै अल्झेर बसेका छन्। अब यस्तै भयो भने म अघि पनि भने आन्दोलनको बलमा आएका सरकार हुन् र भर्खर तपाईँको सरकार बनेको अहिले एक महिना पनि भएको छैन। अब यो सरकारको हामी गतिविधिलाई नजिकबाट निहालिरहेछौँ। हामीले सहयोग पनि गर्ने भनेको दोष र गुणको आधारमा हुन्छ। अब यस्तै गतिविधि गर्दै रह्यो भने हामी विरोध गर्छौँ। तपाईँको अहिले जुन चुनावी नतिजा आयो सबैजनाले हेर्नुभयो, सबैजनालाई थाहै छ। यो अनुसार जति जे जति हाम्रो क्षमताले भ्याउने गरी नै अगाडि बढ्ने हो। अहिले ठ्याक्कै तपाईँको हामी एउटा विज्ञप्ति निकाल्यौँ, त्यहाँ पछाडि सिडिओ साहेबसँग बस्यौँ, उहाँहरूले सुधार गर्छु भन्नुभएको छ। अब केही दिन पर्खौँ, हेरौँ, भएन भने त्यसको लागि अलिक जोरदार रूपमा अगाडि बढ्नु पर्ला र बढ्छौँ पनि हामी। यस्तो छ कि हाम्रोतिर एउटा भनाइ छ, लोहा लोहे से कटाइ छ, बस त्यही हो। मधेसियालाई मधेसिया छौडा बनेर पेल्दैछन्, अरू केही छैनन्, ठेल्ने काम मात्रै हो। सबभन्दा ठुलो समस्या हामी कृषि प्रधान देशमा बसेका छौँ, कृषि प्रधान देश भन्छौँ, तर यो देशमा कृषि क्षेत्रबाट जुन उत्पादन हुन्छ त्यो त हामी गर्न सकेका छैनौँ। मोटरसाइकल, चार चक्का, ट्रक तिनीहरूको कुरा गरेर के गर्नु? पहिला त हामीसँग खाने सामान हुनु पर्यो नि। खानालाई भए पो मान्छेहरू सोध्छन्। यहाँ खानै उत्पादन छैन। तपाईँको चामल इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ, दाल इन्डियाबाट, तरकारी इन्डियाबाट, नुन इन्डियाबाट, त्योहरू त व्यवस्थापन गरौँ। र हाम्रो देशमा समस्या के छ भने चाहे जुन सरकार आओस् उनीहरूलाई राष्ट्रवादी हुनलाई इन्डियाको विरोध गरेको देखाउनै पर्ने बाध्यता रहेको छ कि यहाँ यिनीहरू बढी इन्डियाप्रति एग्रेसिभ भएर त्यस्तो सोचेर सबलाई दुख दिने। अब यो तपाईँको मधेसका अब ठ्याक्कै हाम्रो लवाई खवाई तपाईँको बस्ने तरिका सबै इन्डियासँग मिल्दोजुल्दो छन्। अब उनीहरू हामी इन्डिया विरोधी छौँ देखाउनका लागि मात्रै मधेसका जनताहरूलाई दुख दिने मानसिकताले ग्रसित हुन्छन्। त्यो चाहे पहिलाको सरकार होस् र अहिले जुन भर्खर 1-2 हप्ता भयो भनेका त्यसका इन्टेन्सन पनि हामी देखिरहेकै छौँ। हाम्रोतिर एउटा भनाइ छ, लोहा लोहे से कटाइ छ, बस त्यही हो। मधेसियालाई मधेसिया छौडा बनेर पेल्दैछन्, अरू केही छैनन्, ठेल्ने काम मात्रै हो। जुन जनअपेक्षा अनुसार 2/3 यो बालेन शाहजीको नेतृत्वमा जुन सरकार बनेका छन् त्यो 2/3 का बहुमत प्राप्त सरकार छन्। उहाँहरूसँग मेरो आग्रह के हो भने व्यक्तिगत र पार्टीका तर्फबाट पनि जनअपेक्षा अनुसार जनजीवनमा प्रभावित हुने काम अगाडि बढाइदिनु पर्यो। हामी अहिले पनि तपाईँको सिडिओ अफिसमा 2 घन्टा 3 घन्टामा नागरिकता बनेको देख्दैनौँ है। तपाईँको मालपोतमा 2 घन्टा 3 घन्टामा जग्गा पास हुने काम हुनु पर्यो। यो खालि टाइट गरेर हुँदैन। तपाईँको कुनै पनि ऐन नियम बनाउँदा त्यसको पर्ने इफेक्ट भर्खर योभन्दा पहिलाका सरकारले ल्याएको थियो मिटर ब्याजी। मिटर ब्याजीको विकल्प नसोचिदिँदा तपाईँको सामान्य रूपमा कर्जा प्रवाह हुने गरी नियम या व्यवस्थापन नहुँदा त्यो मिटर ब्याजीको कारणले तपाईँको जनजीवन प्रभावित हो। हाम्रो समाजमा पैसा पाउँदैनन् कसैले। त्यसरी विकल्प बिनाको ऐन नियम नलादोस्। सबभन्दा महत्त्वपूर्ण चिज नै हुन्छ अनुशासनमा बस्ने कुरो। तपाईँको कर्मचारीहरू अहिले अलि बढी अनुशासित छन्, त्यो पोजिटिभ पक्ष हो यो सरकार।